दोलखाको ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको गणेशटोल स्थित गणेश मन्दिर निजी लगानीमा पुनर्निर्माण गरी स्थानीय सरकारलाई हस्तान्तरण गरिएको छ। भीमेश्वर नगरपालिका 2 निवासी नरेन्द्र बहादुर श्रेष्ठको परिवारले करिब 18 लाख भन्दा बढी रकम खर्चेर पुनर्निर्माण सम्पन्न गरी क्षमापूजा सहित एक कार्यक्रमको आयोजना गरी भीमेश्वर नगरपालिकालाई हस्तान्तरण गरेको हो। परापूर्वकालदेखि स्थापित यो गणेश मन्दिरको 2072 सालको भूकम्पले छेद विच्छेद बनाएपछि अलपत्र अवस्थामा थियो। पुनर्निर्माणको परिकल्पना गर्ने नरेन्द्र बहादुर श्रेष्ठकी जेठी छोरी सुनिता कायस्थले आफ्नो माइती गाउँमा केही योगदान गर्ने चाहना अनुसार जीर्ण अवस्थामा रहेको मन्दिर पुनर्निर्माण गरेर स्थानीय सरकारलाई हस्तान्तरण गर्न पाउँदा अत्यन्तै खुसी लागेको बताइन्।
आफू जन्मेको ठाउँमा केही गर्नु पाए हुन्थ्यो भन्ने मलाई जहिले पनि मनमा लागिरहेको थियो र म गणेश भक्त पनि भएको हुनाले सबै बनेको तर गणेश भगवानको जीर्णोद्धार नभएको देखेर यहाँ केही गरौँ भनेर बुवामा, मेरो श्रीमान, मेरो दाई, भाउजू, बहिनी हामी सबैजना मिलेर चाहिँ यो मन्दिरको लागि जीर्णोद्धार गर्नको लागि गर्न पाउँदा चाहिँ हामी सबैलाई एकदमै धेरै खुसी पनि लागेको छ। एउटा त मलाई चाहिँ व्यक्तिगत भन्दा मेरो माइती गाउँ एउटा के गरौँ आफ्नो जन्मेको भनेर गर्न पाउँदा आज यो मन्दिर सम्पूर्ण सकेर वडा अध्यक्षज्यूलाई यो हस्तान्तरण गर्न पाउँदाखेरि मलाई साह्रै नै धेरै गर्व पनि लागेको छ।
मठ मन्दिरको संरक्षण व्यवस्थापन स्थानीय सरकारको दायित्व भए पनि व्यक्तिगत रूपमा गरिएको यस्तो योगदान प्रशंसनीय रहेको र अबको यसको संरक्षणमा स्थानीयवासी सक्रिय हुनुपर्ने भीमेश्वर नगरपालिकाकी उपमेयर कमला बस्नेतको भनाइ छ।
यो मन्दिर, यति मन्दिर बनाउनलाई तपाईँ हामीले व्यक्तिगत रूपमा खर्च गर्दा कति पैसा खर्च हुन्छ, त्यो पैसा जुटाउनका लागि, यो व्यवस्थापन गर्नका लागि व्यक्ति एक्लैलाई धेरै गाह्रो हुन्छ। तर उहाँहरूको परिवारले यति धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले खर्च गरेको छ होइन, उहाँले यो व्यवस्थापन गर्नुभएको छ। यसको संरक्षण गर्ने, यसको सरसफाइ गर्नका लागि जग्गा समेत दान गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ। त्यो जग्गाबाट जति सक्दो धेरै आम्दानी गरेर यसको व्यवस्थापनमा खर्च गर्नका लागि म यहाँको स्थानीय जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मन्दिर पुनर्निर्माणमा 18 लाख रुपियाँ भन्दा बढी लगानी भएको जानकारी दिँदै मन्दिर परिसर र ढलका बाँकी काम स्थानीय सरकारले छिट्टै सम्पन्न गर्ने वडा अध्यक्ष स्टालिन श्रेष्ठले प्रतिबद्धता जनाएका छन्।
18 लाखभन्दा बढीको चाहिँ यहाँ लगानी भएको छ। मैले यो बाध्यताले भन्नैपर्छ, उहाँले त्यो चाहनुहुन्न, किनभने त्यो उहाँको दान हो, श्रद्धा हो। र आज मात्रै मैले सोच एउटा राखेको छु, सबैलाई अनुरोध पनि छ। भीमेश्वर मन्दिरमा जुन 108वटा बत्ती बाल्ने जुन परम्परा छ हामीले गर्छौँ। अब चाहिँ पहिला गणेश मन्दिरमा आएर 108 बत्ती बाल्ने, अनुकूल भए त्यही दिन बाल्नु, नभए अघिल्लो दिन गणेश मन्दिरमा बाल्नु अनि भीमेश्वरमा बाल्नु।
मन्दिरको नियमित सरसफाई तथा सनाई फुक्ने व्यक्तिको पारिश्रमिक व्यवस्थापनका लागि दाता नरेन्द्र श्रेष्ठको परिवारले मन्दिरको नाममा जग्गा पास गरी त्यसबाट आउने आम्दानी प्रयोग गरिने व्यवस्था समेत मिलाएको छ।